हेलो अनि नमस्ते सबैजनालाई। अनि आज चाहिँ म रेडी भएर कहाँ जानु लागेको भने नानीलाई भेट्नु जानु लागेको। अनि पुरा रेडी पनि भइसकेँ हो। अनि अब जुत्ता मात्रै लाउनु बाँकी छ, जुत्ता पनि अब लगाइसकेँ होइन, ज्याकेट लगाइसकेँ। अनि अब खाजासाजा खाने, खाजा खाएर अनि नानीलाई भेट्नु जाने हो ससुराली। अनि खाजामा चाहिँ चाम्रे त्यही छ। अनि खाएर निस्किनु सकेँ म बाटोमा। आज शनिबारको दिन बाटो नै एकदम सरसफाइ गरेछ हो। अनि गाडी पनि पाइहाल्यो जाने बित्तिकै चोकमा। अनि गाडी पनि चढ्यो, गाडीमा धेरै मान्छे रहेन रहेछ। अनि यसो अलिकति भिडियो रेकर्डिङ गरेँ। भिडियो रेकर्डिङ गर्दा गर्दै अनि जाँदा जाँदै चारै बिर्तामोड पनि आइसक्यो। बिर्तामोडबाट अनि अब अटो चढ्ने, अटो पनि पाइसक्यो। अटो चढेर अनि त्यसपछि फेरि चारपानीसम्म जाने, चारपानीदेखिको फेरि अटो चढ्ने, त्यहाँदेखि चाहिँ अनि घर पुगिन्छ। कमसेकम दुईवटा अटो चेन्ज गर्नुपर्छ। अनि अहिले चाहिँ म चारपानी आइपुग्नु लागिसक्यो। जाँदा जाँदै मैले यहाँनिर एउटा प्रोग्राम हुँदैछ, त्यो रेकर्ड गरेँ। रेकर्ड गरेर अनि हालेँ। अनि चारपानी पनि आइसकेँ। चारपानी आइसकेपछि अटो पनि पाएँ। अटो पाउने बित्तिकै हामी हिँडिहाल्यौँ। हिँड्दा हिँड्दै अनि अङ्कलले चाहिँ नयाँ बाटो लानुभयो क्या। यो बाटो चाहिँ म कहिल्यै हिँडेको थिइनँ। अनि यसो हेरेको घारी घारी जङ्गलको बाटो ल्याउनु भयो क्या। तर घर चाहिँ आइपुगेँ, जे होस् कता कता गएर भए पनि। अनि नानीहरू खेल्दै रहेछ, सालोहरू खेलेपछि गयो घरमा। गएर अनि नानीलाई पनि भेटेँ। नानीसित एकछिन यताउति खेलेँ गरेँ। अनि खेलिसकेपछि चाहिँ अनि सुताइदिएँ नानीलाई हो। अनि नानीलाई सुताएपछि, नानीलाई सुतेपछि कोक्रोमा लगेर सुताइदिएँ। कोक्रोमा सुतिहाल्यो नानी पनि एकछिनपछि। आजको लागि यति नै, भोलि फेरि भेटौँ।